नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। कृषि कार्यक्रमको चर्चित सिमलटारी काण्ड, किसानका नाममा शिक्षक र कर्मचारीको रजाई। अर्जुन आवासीय माध्यमिक विद्यालयद्वारा तमघासमा रोपाई जात्रा सम्पन्न, परम्परागत चलन चल्ती जोगाई राख्ने उद्देश्य। अवरुद्ध मध्य पहाडी लोकमार्ग 17 दिनपछि सुचारू, गुल्मी हुँदै बागलुङ बुर्तिबाङसम्म पुग्ने सवारी आवत जावतमा सहज। र अन्डर 19 नेपाली क्रिकेट टोलीको घोषणा। समाचार अब विस्तारमा। वर्षौंदेखि खेती किसानीमा हड्डी घोटाए पनि वास्तविक किसानलाई सरकारी कार्यक्रम कुन चराको नाम हो जस्तै भएको छ। बरु किसानको नाममा शिक्षक, कर्मचारी, व्यापारी, पहुँच भएका व्यक्ति र दलका कार्यकर्ताले राज्यले घोषणा गरेको कृषि कार्यक्रम पारेर रकम असुल्ने गरेको पाइएको छ। यसको एक ज्वलन्त उदाहरण हो गुल्मीको सिमलटारी भैँसी काण्ड।
बरु किसानका नाममा शिक्षक, कर्मचारी, व्यापारी सहित टाठाबाठा र दलका नेता कार्यकर्ताले राज्यले घोषणा गरेको कृषि कार्यक्रम पारेर रकम असुल्ने गरेको पाइएको छ। त्यसको एक उदाहरण हो गुल्मीको सिमलटारी भैँसी काण्ड। स्थानीयवासीले सिमलटारी भैँसी काण्ड भन्ने गरेको र उनीहरूले चलाएको चर्चा यस्तो छ। असार मसान्तको मुखमा सिमलटारीमा एउटा समूह गाउँमा भैँसी सापटी खोज्दै हिँडिरहेको थियो। मालिका गाउँपालिका वडा नम्बर 8 साबिक मर्बुङ गाविसको सिमलटारीको घटना हो यो, जहाँ राज्यलाई झुक्क्याउन 2-4 दिनका लागि भैँसी सापटी अर्थात् गाउँघारे भाषामा भैँसी पैँचो मागिँदै थियो। यस्तो सुन्दा नबुझेका गाउँले चकित बने भने बुझ्नेहरू आक्रोशित बने, किनभने उडाको मालिका कृषि तथा सहकारी संस्था लिमिटेडका नाममा सिमलटारी बजारका 25 जना टाठा बाठा व्यक्तिहरू मिलेर लाखौं सरकारी रकम निकासी गर्न गाउँका भैँसी जम्मा गरेर फोटो खिच्दै उन्नत स्तरको भैँसी पालन कार्यक्रम सम्पन्न भएको रिपोर्ट पेश गर्दै थिए। यसरी सुरु भयो किर्ते। आर्थिक वर्ष 2075-76मा 5 नम्बर प्रदेशको भूमि व्यवस्थापन तथा कृषि सहकारी मन्त्रालयको उत्पादनमा आधारित कृषि कार्यक्रम मार्फत मालिका कृषि तथा सहकारी संस्थाले उन्नत स्तरको भैँसी पाल्नको लागि आवेदन दियो। त्यसै अनुसार सहकारीले 3,75,000 बेहोर्ने गरी मन्त्रालयले 15 लाख रुपियाँ स्वीकृत गर्यो। वैशाख 22 गते दुवै पक्षबीच सम्झौता समेत भयो। सम्झौतापछि 2 महिनाको अवधिमा गोठ टहरा निर्माण पनि गरियो। असार 23 गतेभित्र टहरामा सम्झौता अनुसार भैँसी पाल्नु पर्थ्यो, तर भैँसी भने थिएनन्। सहकारी संस्थाका एक पदाधिकारीको शब्दमा हतारमा गाउँका 5वटा भैँसी जम्मा गरेर टहरामा बाँधियो अनि असार 20-21 गतेतिर मन्त्रालयको एउटा टोली अनुगमनमा आयो। तिनै भैँसीको फोटा खिच्यो। अनुगमन समेत भएपछि मन्त्रालयबाट 11,99,668 रुपियाँ निकासी हुने नै भयो र गरियो। 2-4 दिन गाउँका भैँसी जम्मा गरेर भैँसी पालनको मञ्चन भए पनि त्यसको केही दिनपछि हामी पुग्दा लाखौँ रुपियाँ पचाउने सो आधुनिक गोठ भने रित्तै थियो। एउटा राँगाको मूल्य 98,000। सहकारीले मन्त्रालयमा पेश गरेको मागपत्रमा एउटा राँगाको मूल्य 98,000 र एउटा भैँसीको मूल्य 90,000का दरले 9वटा भैँसी खरिद गर्ने उल्लेख छ। 9वटा भैँसीको 90,000का दरले 8,10,000 रुपियाँ लागत इस्टिमेट छ। ट्रस्ट निर्माण सहित 19,61,387 रुपियाँ माग गरिएको बैठक पुस्तिकामा उल्लेख छ। उक्त माग पेश गरिए पनि स्वीकृत भएको 15 लाख मध्ये काम 11,90,668 रुपियाँ बराबरको काम सम्पन्न भएको उल्लेख छ। 7,22,317 रुपियाँमा गोठ निर्माण गरेको र 4,68,351 रुपियाँ सहकारी संस्थामा बचत रहेको गत साउन 28 गतेको बैठकमा निर्णय गरियो अनि सुरु भयो सिमलटारी काण्डको आलोचना। गाउँलेले सहकारीका मानिसका घरकै भैँसी लगेर बाँधेको भने पनि अध्यक्ष ओमबहादुर बुढामगर उनीहरूको भनाइमा सत्यता नभएको बताउनुहुन्छ। सुरुमा बुढामगरले 5वटा भैँसी किनेरै लगेको दावी गर्नुभयो। तीमध्ये 2वटा बिरामी परेर घाटामा सहनु पर्यो, 3वटा सम्बन्धितको घरमा लगेर बुझाएका छौँ उहाँले भन्नुभयो। निकै बेर सोधखोज गरेपछि उहाँले सत्य ओकल्नुभयो। अब छिट्टै किनेर ल्याउँछौँ र भदौको पहिलो सातामै भैँसीबाट दुध उत्पादन सुरु गरेर सबैलाई दुध दही खुवाएरै छाड्छौँ उहाँले किर्ती गरेको स्वीकार गर्नुभयो। सिमलटारीमा दुग्ध अभाव पूर्ति गर्ने उद्देश्य अनुसार 30 रोपनी जमिन लिएर धान समेत उत्पादन गर्न सुरु गरेको अध्यक्ष बुढाले बताउनुभयो। सहकारी संस्थामा काम पार्न मालिका गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष टीकाबहादुर जीसीले मन्त्रालयमा पहल गरेको बताउनुभयो। 2068 सालमा साबिकको जिल्ला कृषि विकास कार्यालयमा दर्ता भएको मालिका कृषि सहकारी संस्थामा वडा अध्यक्ष जीसी र उहाँकै श्रीमती सुरुदेखि नै हुनुहुन्छ। उहाँले एक महिना अघि नै राजीनामा दिएको बताए पनि यही साउन 28 गते बसेको सहकारीको बैठकमा उहाँ सदस्यको रूपमा उपस्थित हुनुहुन्छ।
गुल्मी जिल्लाको सदरमुकाम तमघासमा अर्जुन आवासीय माध्यमिक विद्यालयले रोपाई जात्रा कार्यक्रम बिहिबार सम्पन्न गरेको छ।
विद्यालयबाट सदरमुकाम तमघासका विभिन्न बजारहरूमा रोपाई जात्रा कार्यक्रम गरिएको थियो। सो कार्यक्रम ब्रिटिस काउन्सिलको सहकार्यमा गरिएको हो। कार्यक्रमको उद्देश्य भनेको पुर्खाहरूको चलन चल्तीहरू छोड्दै आएका अहिलेका युवा युवतीको लागि पुर्खेलीको कामको जगेर्ना गर्ने भएको विद्यालयका प्रधानाध्यापक चन्द्र विष्टले बताउनुभयो। साथै गुल्मी जिल्लाका विद्यालयलाई सडकमै गएर कार्यक्रम गर्न र विद्यार्थीको क्षेत्रमा क्षमता अभिवृद्धि गर्ने पहिलो विद्यालय रहेको प्र विष्टले बताउनुभयो।
गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाले श्रीकृष्ण जन्माष्टमी अर्थात् गौरी पर्वको अवसर पारेर शुक्रबार सार्वजनिक बिदा दिने भएको छ।
बिहिबार बसेको कार्यपालिकाको बैठकले भाद्र 6 गते शुक्रबार श्रीकृष्ण जन्माष्टमीको दिन सार्वजनिक बिदा दिने निर्णय गरेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले जानकारी दिनुभयो। शुक्रबार श्रीकृष्णको पूजा आराधना गरी श्रीकृष्ण जन्माष्टमी मनाइँदैछ। भगवान श्रीकृष्णको जन्म द्वापर युगको अन्त्यतिर भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको सम्झनामा श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गरिएको हो। भगवान विष्णुको आठौं अवतारको रूपमा श्रीकृष्णको जन्मदिनको अवसरमा हिन्दूहरूले मनाउने वार्षिक पर्व हो।
गुल्मी जिल्लाको सिमाना र बागलुङ जिल्लाको तुरतुरेमा पहिरोले पक्की मोटरबाटो बगाएर अवरुद्ध मध्य पहाडी लोकमार्ग सुचारू भएको छ।
तालको पानीले बाटो बगाउँदा 17 दिनदेखि मध्य पहाडी लोकमार्ग पूर्ण रूपमा बन्द भएको थियो। सडक सुचारू भएपछि गुल्मी हुँदै बागलुङ बुर्तिबाङसम्म पुग्ने सवारीका साधनहरू आवजावत गरेका छन्। सडक सुचारू गर्न मध्य पहाडी लोकमार्ग आयोजनाले दुईवटा डोजरहरू प्रयोग गरेर सडक मर्मत गरेको थियो। गत साउन 19 गते ताल फुटेसँगै बडीघाट गाउँपालिकाको भीमगिठी अन्तर्गत मध्य पहाडी लोकमार्ग सडकको 200 मिटर पक्की मोटर बाटो बगाएको थियो। बाटो अवरुद्ध हुँदा तीनवटा स्थानीय तह निसीखोला गाउँपालिका, तमानखोला गाउँपालिका, दोरपाटन नगरपालिकामा जाने सडक पूर्ण रूपमा बन्द भएको थियो। वैकल्पिक सडक समेत नभएको अवस्थामा मध्य पहाडी लोकमार्ग अवरुद्ध भएपछि त्यहाँका स्थानीयलाई शास्ति भएको थियो। करिब 7 घण्टा थुनिएर बनेको ताल एकै पटक नफुट्दा मोटर बाटो बाहेक बडीघाट खोलाको तटीय क्षेत्रमा अरू क्षति भएको थिएन। बागलुङ जिल्लाको बडीघाट गाउँपालिका वडा नम्बर 7 र दोरपाटन नगरपालिका वडा नम्बर 1 को तुरतुरे भन्ने स्थानमा गत वर्षको भदौ 29 गते चट्टान सहितको ठूलो पहिरो खोलामा खसेर ताल बनेको थियो।
केही दिन अघि सामूहिक बलात्कार गर्ने 3 जना युवा कारागार चलान भएका छन्। गत साउन 17 गते दुई बालिकालाई 3 जनाले सामूहिक बलात्कार गरेको आरोपमा उनीहरूलाई प्रहरीको हिरासतमा राखिएको थियो।
गत साउन 17 गते दुई बालिकालाई 3 जनाले बलात्कार गरेका थिए। मदाने गाउँपालिका 7 बस्ने 19 वर्षीय सुमन पन्थी, धुर्कोट गाउँपालिका 6 का 25 वर्षीय सुरज पन्थी र रेसुङ्गा नगरपालिका 4 का 32 वर्षीय ओमबहादुर खत्री पूर्व पक्षको लागि कारागार चलान भएको जिल्ला अदालत गुल्मीका श्रेष्ठदार कृष्ण शरण लामेछानेले जानकारी दिनुभयो। अहिलेसम्म सङ्कलित प्रमाणबाट सो मुद्दा पूर्व पक्षको मनासिब देखिएकाले न्यायाधीश कृष्णप्रसाद पौडेलले मुलुकी अपराध कार्यविधि संहिता 2074 को दफा 67(1) बमोजिम थुनामा राख्न आदेश दिनुभएको हो। बालिका बलात्कारको आरोपमा प्रहरीले 3 जनालाई साउन 18 गते गिरफ्तार गरेको थियो। बालिकाहरू साउन 16 गतेबाट परिवारको सम्पर्कमा थिएनन्। बालिकाका आफन्तले छोरीहरू खोजतलासको लागि प्रहरीमा उजुरी दिएपछि प्रहरीले खोज्दै जाँदा बालिकाहरू तमघासमै फेला पारेको प्रहरी प्रमुख एसपी दीपक बस्नेतले जानकारी दिनुभयो। बालिकालाई सोधपुछ गर्दै जाँदा घटनाको थप रहस्य बाहिर आएकोले परिवारको उजुरीको आधारमा मुद्दा चलाएको बस्नेतले बताउनुभयो। बालिकाले आफूहरूलाई 2 दिनसम्म सँगै राखेर बलात्कार गरेको र यसअघि पनि यौन शोषण गर्ने गरेको प्रहरी समक्ष बताएका थिए।
गत साउन 7 गते राति गएको पहिरोले क्षतिग्रस्त भएको सत्यवती गाउँपालिकालाई गुल्मी सेवा समाज युएईले 1 लाख रुपैयाँ सहयोग हस्तान्तरण गरेको छ।
संस्थाका सचिवालय सदस्य बाबुराम सुनारको संयोजनमा सुरु गरिएको राहत सङ्कलनमा संस्थाका वरिष्ठ उपाध्यक्ष राम श्रेष्ठको सक्रियता रहेको थियो। विदेशमा रहँदा आफ्नो जिल्लामा परेको समस्याप्रति सबै गुल्मेलीको मात्रै नभएर गैर गुल्मेलीहरूको पनि सहयोग गरेको बताउनुभयो। हिजो एक हस्तान्तरण कार्यक्रम गरी राहत हस्तान्तरण गरिएको संस्थाका अध्यक्ष रुद्र थापाले बताउनुभयो। घटना दुई फरक फरक ठाउँमा भएको र फरक फरक राहत सङ्कलन समिति रहेकोले घटनाको प्रकृति हेरी लिम्गाको घटनाको लागि रु 60,000 र ठुलो लुम्पेको लागि रु 40,000 गरी जम्मा 1 लाख सहयोग गरिएको हो। पैसा भने राहत सङ्कलन समितिको खातामा नै जम्मा गरिएको थियो। हामी देशभन्दा बाहिर रहे पनि आफ्नो जिल्लावासीलाई चोट पर्दा हामीहरूले सानो सहयोग स्वरूप मलम लगाउने प्रयास मात्र गरेका हौँ, अध्यक्ष रुद्र थापाले बताउँदै सबै सहयोगीहरूलाई सहयोगको लागि धन्यवाद ज्ञापन समेत गर्नुभयो।
प्रदेश नम्बर 5 ले मनाइरहेको लुम्बिनी भ्रमण वर्ष र नेपाल सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्षलाई सफल बनाउने लक्ष्यसहित होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ रूपन्देहीले दोस्रो सडक खाना महोत्सव आयोजना गर्ने भएको छ।
संघले आउँदो पुस 14 गतेदेखि 16 गतेसम्म 3 दिने सडक खाना महोत्सव गर्ने भएको संघका अध्यक्ष समुद्र जीसीले बताउनुभयो। सडक खाना महोत्सव बुटवलमा आयोजना गरिने र गत वर्षको अनुभवलाई मध्यनजर गरी यस वर्ष सडक खाना महोत्सवलाई थप व्यवस्थित गरिने महासचिव माधव कुमार खनालले बताउनुभयो। गत वर्ष आयोजना गरिएको एक दिवसीय खाना महोत्सवमा 55वटा व्यावसायिक स्टलको व्यवस्था गरिएको थियो भने 1.5 लाख दर्शकले अवलोकन गरी 1 करोडको कारोबार भएको संघका कोषाध्यक्ष टङ्कप्रसाद पराजुली प्रकाशले बताउनुभयो। यस वर्षको खाना महोत्सवमा 2 लाख दर्शकलाई अवलोकन गराई 3 करोडको कारोबार गर्ने लक्ष्य लिएको समेत कोषाध्यक्ष पराजुलीले बताउनुभयो। खाना महोत्सवमा विभिन्न जात जातिका खानाका परिकारका साथै बुटवललाई चिनाउने गरी विशेष परिकार उपभोक्तालाई पस्किने गरी तयारी गर्न सुरु गरिएको अध्यक्ष जीसीले बताउनुभयो। यसैबीच संघको बिहिबार बसेको बैठकले महिलाहरूको महान चाड हरितालिका तीजलाई सभ्य र व्यवस्थित तवरले मनाउने गरी यही भाद्र 8 गते आइतबारका दिन बुटवलको इटाभट्टी स्थित एसियन पार्टी प्यालेसमा आयोजना गर्ने निर्णय गरिएको कार्यक्रम संयोजक बाबुराम गौतमले बताउनुभयो।
पछिल्लो समय डेंगूको संक्रमण बढिरहेको बेला चितवन जिल्लामा पनि साउन महिनाभरि 106 जनामा डेंगूको संक्रमण देखिएको छ।
जिल्ला स्वास्थ्य कार्यालय चितवनले दिएको जानकारी अनुसार 453 जनामा गरिएको परीक्षणका क्रममा यो संख्यामा संक्रमित भेटिएको हो। कार्यालयका कीट नियन्त्रक राम केसीका अनुसार भेटिएका डेंगूका संक्रमित मध्ये 78 जना चितवनका हुन्। तीमध्ये 69 जना भरतपुर महानगरपालिकाका छन्। भरतपुर महानगरपालिका वडा नम्बर 1, 2 र 3 मा बढी संख्यामा डेंगूको जोखिम देखिएको केसीले जानकारी दिनुभयो। महानगरको कमलनगर पुलचोक क्षेत्र बढी प्रभावित रहेको उहाँले जानकारी दिनुभयो। संक्रमण बढेसँगै डेंगूको प्रकोप फैलन सक्ने देखिएपछि कार्यालयले सबैलाई सतर्क रहन समेत आग्रह गरेको छ। महानगरका 1, 2, 3, 4, 10 नम्बर वडा डेंगूको उच्च जोखिममा रहेको कीट नियन्त्रक केसीले बताउनुभयो। यी वडामा कबाडी पसल, ग्यारेज तथा वर्कसप, होटल धेरै छन्। ती स्थानमा बढी डेंगूको जोखिम देखिएको कार्यालयका प्रमुख दीपक तिवारीले बताउनुभयो। आर्थिक वर्ष 2075-76 मा 1951 जनाको रक्त परीक्षण गरिएकोमा 31 जनामा सो रोग देखिएको थियो। डेंगू रोग एडिस एजिप्टाई नामको पोथी लामखुट्टेको टोकाइबाट लाग्छ। यो लामखुट्टेको टोकाइबाट बच्न सकेमा डेंगूको संक्रमणबाट बच्न सकिने हुँदा सतर्क रहन केसीले सुझाव दिनुभयो। भरतपुर अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर भोजराज अधिकारीका अनुसार डेंगूको संक्रमण देखिएका बिरामीमा टाउको दुख्ने, कम्मर दुख्ने, रक्तचाप परिवर्तन भइरहने, झाडाबान्ता हुने लगायतका संकेत देखिएका छन्। अघिल्ला वर्षमा 3 दिनमा मात्रै संक्रमण देखिने गरेको भए पनि अहिले सुरुकै दिनमा संक्रमण देखिने गरेको उहाँले बताउनुभयो।
अन्त्यमा एक खेल समाचार। श्रीलङ्कामा यही भदौ 19 गतेदेखि 29 गतेसम्म आयोजना हुने ACC under 19 Asia cup cricket प्रतियोगिताका लागि बिहिबार 15 नेपाली सदस्यीय टोलीको घोषणा गरिएको छ।
प्रशिक्षक विनोद दास लगायतले रोहित कुमार पौडेलको कप्तानीमा खेलाडी टोलीको घोषणा गर्नुभएको हो। नेपाली टोलीका खेलाडीहरूमा कप्तान रोहित, रित गौतम, पवन सोराप, आसिफ शेख, सन्दीप जोहरा, भीम सार्की, हरिबहादुर चौहान, कुशल मल्ल, राशिद खान, कमल सिंह एरी, सागर ढकाल, खडक बोहरा, सूर्य तामाङ, लोकेश बम र प्रत्येश जीसी रहेका छन्। ब्याटिङ कन्सल्टेन्टमा अपूर्व देसाई, व्यवस्थापकमा राजु खड्का, फिजियामो विक्रम नेउपाने र फिटनेस ट्रेनरमा सुभाष पात्रो छन्। प्रतियोगितामा नेपाल समूह बीमा परेको छ। नेपालको समूहमा आयोजक श्रीलङ्का, बङ्गलादेश र युएई रहेका छन्। नेपालले पहिलो खेल भदौ 20 गते आयोजक श्रीलङ्कासँग खेल्नेछ। नेपालले समूह चरणको दोस्रो खेल भदौ 22 गते बङ्गलादेश र अर्को खेल युएईसँग भदौ 24 गते खेल्नेछ। राउन्ड रोबिन लिगपछि समूहका शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन्। समूह एमा भारत, पाकिस्तान, अफगानिस्तान र कुवेत छन्। नेपाल अघिल्लो संस्करणमा सेमिफाइनलमा पुगेको थियो। नेपाली टोली शनिबार श्रीलङ्का प्रस्थान गर्नेछ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। कृषि कार्यक्रमको चर्चित सिमलटारी काण्ड, किसानका नाममा शिक्षक र कर्मचारीको रजाई। अर्जुन आवासीय माध्यमिक विद्यालयद्वारा तमघासमा रोपाई जात्रा सम्पन्न, परम्परागत चलन चल्ती जोगाई राख्ने उद्देश्य। अवरुद्ध मध्य पहाडी लोकमार्ग 17 दिनपछि सुचारू, गुल्मी हुँदै बागलुङ बुर्तिबाङसम्म पुग्ने सवारी आवत जावतमा सहज। र अन्डर 19 नेपाली क्रिकेट टोलीको घोषणा। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।